दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र यतिखेर हामी झापाको दमक 3 स्थित यो ढिपुभन्दा केही भित्री भागमा टिकाराम धिमाल जो भुइँकटर नामले परिचित हुनुहुन्थ्यो उहाँको घर मङ्सिर 12 गते हस्तान्तरण हुँदैछ र यो घर निर्माणका लागि हाम्रो सम्पूर्ण बिजुलीको काम सहयोग गर्नुहुने सहयोगीदाताहरूको नामसहित यो घरको बारेमा तपाईँलाई हामी केही जानकारी गराउनेछौँ र यो घरमा जडान गरिएको बिजुलीको सम्पूर्ण सहयोग तथा यो बिजुली जडानमा सहयोग गर्नुहुने महानुभावको बारेमा तपाईँलाई हामी यो भिडियो मार्फत आज देखाउन लागिरहेका छौँ। सर्वप्रथम तपाईँ यो हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र यतिखेर यो घरको अवस्थाबारे तपाईँले हेरिसक्नु भएको छ।
यो बिम हिजो सिलिङ गरिसक्यो। यहाँ भाइहरूले रातभरि हिजो दिउँसोदेखि आएर रातभरि लाएर सकिदिनु भयो। यो बिराहरू चाहिँ छ।
यो घर मङ्सिर 12 गते हस्तान्तरण गर्दै हुन्छ, अब 2 दिन मात्र बाँकी छ।
हजुर,
यो बिजुलीको कामहरू सम्पूर्ण सकिसक्नु भएको?
बिजुलीको काम सकियो। जो कि बिजुलीको काम चाहिँ यहाँ हाम्रो विवेक लिम्बूज्यू हुनुहुन्छ, उहाँ गारामुनि डेरा गरी बस्नुहुन्छ। उहाँले पहिले पनि अशोक दर्जीको निःशुल्क सामानसहित उहाँले के अरे सहयोग गर्नुभएको थियो भने यहाँ आएर हिजो दिउँसोदेखि तिनजना हाम्रा भाइहरू सहयोगी भाइहरू हुनुहुन्छ विवेकसँग, उहाँहरूले रातभरि लाएर हिजो दिउँसोदेखि आएर रातभरि लाएर कम्प्लिट गरिदिनु भएको छ। र उहाँलाई अब अशोक दर्जीको घरको तर्फबाट पनि र यो भुइँकटहरे निर्माण समितिको तर्फबाट उहाँहरूलाई अब धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु।
यो बिजुलीको सम्पूर्ण काम उहाँले सहयोग स्वरूप गर्नुभयो होइन?
हजुर, यो जति पनि हामीले सामान चाहिँ हामीले यहाँ किनेको हो, त्यो पहिले उहाँले कन्ट्याक्ट भएन, उहाँले त भन्दै हुनुहुन्थ्यो सामान पनि किनिदिन्छ, किनिहाल्नु भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। र पनि हामीले सामान किनिसक्यौँ, ल त अब हेल्प गर्नुहुन्छ भने भन्दाखेरि उहाँ विवेक भाइले आएर रातभरि दुईजना सहयोगी लिएर हिजो दिउँसोदेखि रातभरि ल्याएर आज कम्प्लिट गरेर यहाँ हामीलाई जिम्मा दिनुभएको हो। पहिले अशोक दर्जीकोमा चाहिँ उहाँले सम्पूर्ण प्लम्बिङ सहित
प्लम्बिङ गरेको होइन, वायरिङ मात्रै, वायरिङ मात्रै।
वायरिङको सम्पूर्ण सामानसहित उहाँले प्रदान गर्नुभएको थियो भने यहाँ चाहिँ उहाँले अब समय अनुकूल त्यस्तै हामीले सामान किनिहाल्यौँ, सामान सही छैन ल्याउँछु भन्दा भन्दै पनि हामीले सामान ल्याएको छ, यसो फिटिङको सहयोग स्वरूप चाहिँ गरिदिनु होला भनेर हामीलाई अनुरोध गरेपछि उहाँले नै अनुरोध गर्नुभएको वास्तवमा। अनि
यो तपाईँको यो फिटिङहरूको खर्च कति जस्तो हुन्थ्यो तपाईँको उहाँले सहयोग नगर्नु भएको भए?
करिब करिब कति लाग्छ होला यो
7-8 हजार भनौँ।
8-9 हजार समथिङ लाग्छ वायरिङ सम्बन्धी।
यो अब तपाईँले हिजो अशोक दर्जीको घरमा पनि सहयोग गर्नुभयो, आज टिकाराम धिमाल भुइँकटरकोमा पनि सहयोग गरिरहनु भएको छ। यो तपाईँले चाहिँ कसरी यो सहयोग गर्नुपर्छ भन्ने भावना जागृत भयो?
भाइ आउनु न।
म पहिलेदेखि यस्तो सहयोग गरिरहेको छु होइन, जस्तो पुराणहरू हुँदैछ, नयाँ भवनहरू, कसैको समाजसेवी बनाएको भवनहरू म पहिलेदेखि सहयोग गरिरहेको छु र यसमा पनि सहयोग गर्न मन लाग्यो अनि सहयोग आएर सहयोग गरिरहेको छु।
योभन्दा अगाडि तपाईँले कहाँ कहाँ सहयोग गरिसक्नु भएको छ?
मैले उतै म बस्ने ठाउँमै छेउछाउमै जस्तो पुराणहरू भयो, भवनहरूमा भयो, मन्दिरतिर सहयोग गरिरहेको थिएँ, गाडामुनि भनौँ न।
यसरी तपाईँले सहयोग गरिरहँदाखेरि तपाईँलाई सन्तुष्टि चाहिँ कस्तो मिल्छ?
सन्तुष्टि, त्यही सन्तुष्टि मिलेर त म सहयोग गरिरहेको छु। मलाई आफ्नो खुसी लाग्छ। जस्तो कि अब पैसाले धेरै खुसी नपाए पनि अब यस्तो काम गरेर अब पैसाले खुसी पाइँदैन होइन, अब यसै काम गर्दा सन्तुष्टि खुसी पाइन्छ आफूले, त्यही भएर सहयोग गर्छु।
यो अब तपाईँले टिकाराम धिमालको अवस्था देखेर तपाईँले यो सहयोग गर्नुभयो, हिजो अशोक दर्जीको पनि त्यही अवस्था थियो होइन?
हजुर, त्यो अवस्था। हजुर
आगामी दिनमा पनि अब तपाईँको यो सामाजिक सेवा नै भनौँ, यो एउटा सानो ठुलो जस्तो भए पनि एउटा सामाजिक सेवा गरिरहनु भएको छ र आगामी दिनमा तपाईँको सामाजिक सेवा कसरी अगाडि बढ्छ?
हजुर हजुर। म यसरी गरिरहेको छु होइन, मैले देखेको र मैले थाहा पाएको सुनेको ठाउँमा मैले यस्तो भएछ भने म गर्छु, सकेसम्म त्यो अवस्था हेरेर, कुन अवस्था अनुकूल अनुसार हेरेर म गरिरहेको छु।
तपाईँले सकेको जहिले पनि सहयोग गर्न तयार हुनुहुन्छ।
सक्छु, तयार छु।
तपाईँको नाम विवेक लिम्बू।
विवेक लिम्बू।
तपाईँको चाहिँ व्यवसाय के छ? यो
व्यवसायी म चाहिँ गारामुनि बिर्तामोड नगरपालिका 8 गारामुनिमा त्यो वायरिङ प्लम्बिङको काम गर्छु। त्यसमा मात्रै अनुसार नै कामहरू त्यस्तै छ व्यवसाय।
तपाईँले के यो पूर्व झापाभरि यस्ता कामहरू गर्नुहुन्छ कि सबैतिर गरिरहनु?
झापा होइन, अहिले म भर्खरै हो, बिर्तामोडतिर चाहिँ गरिरहेको छु। बिर्तामोड मैले लगभग 2-3 वर्ष भयो यो व्यवसाय गर्न थालेको।
कति भयो तपाईँले यो पेसा गर्नुभएको? यो तपाईँले कसरी सिक्नु भएको थियो कि के, कति महिने तालिम के लिएर कसरी?
सिकेर गरेको। तालिम मैले यसको तालिम चाहिँ 6 महिना लिएको थ्योरी,
तपाईँ वैदेशिक रोजगार कतै जानुभएको छैन?
भएको छैन, जानु आफ्नै देशमा के गर्नु भने।
आफ्नै देशमा केही गरौँ भन्ने। हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद।
सरोज भाइ अलिकति भाइ, सरोज भाइ, यहाँ अलिकति म के जानकारी गराउँछु भने हाम्रो विवेक भाइसँग रातभरि खट्ने आँखा पनि बिचरा हेर्ने अहिले यस्तो अवस्था छ। उहाँ भाइहरूलाई, भाइको शुभ नाम आफै बताइदिनु र यता भाइ हुनुहुन्छ, उहाँहरूले रातभरि यो गरिब भनेर सहयोग गर्नुभयो।
मेरो मौसम पौडेल हो।
विवेक भाइ मार्फत उहाँहरू आउनुभयो। यस्तो कलिलो उमेरमा उहाँहरूलाई पनि सहयोगको भावना, जस्तो विवेक भाइ नेपालमै बस्दा पनि यसरी सहयोग गर्नुपर्छ भन्ने भावना उहाँहरूले भित्रै आत्मादेखि नै जागेर हामीलाई पनि धेरै सहयोग गर्नुभएको छ, धेरै ठाउँ पनि सहयोग गर्नुभएको छ। यस्ता भावनाहरू पक्कै पनि मिल्यो भने हामी नेपालमा हाम्रो नेपालीको सबैको सानोतिनो जग्गा र घर पक्कै पनि बन्ने थियो, सबैले यसरी नै मन गरिदियो भने। र यहाँ भाइहरूलाई रातभरि खट्नुभयो, विवेक भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै होला नि, अब भएको छ अहिले चाहिँ के माथि सिलिङ भयो,
होइन, बत्तीको मात्रै बनाएको कि, बत्तीको मात्रै देखाउने, बत्तीको मात्रै गर्ने।
बत्ती सत्ती सबै देखाउनु कम्प्लिट भइसक्यो।